स्थानीय तह उपनिर्वाचन सकिएको छ। उपनिर्वाचनमा स्थानीय तहमा रिक्त मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षहरूले पदभार ग्रहण गरेका छन्। 5 वर्षे कार्यकालको आधा समय बाँकी हुँदा कार्यकाल सम्हाल्न थालेका जनप्रतिनिधिहरूले काम चाहिँ के गर्छन् त? यसपटकको उपनिर्वाचनमा धेरै उम्मेद्वार स्वतन्त्र रूपमा उठेका थिए, तर झापाको कन्काई नगरपालिका वडा नम्बर 6 को अध्यक्षमा उठेका स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओलीले मात्रै जित हासिल गरे। उनले वडा अध्यक्षमा विजय हासिल गर्न नागरिकसँग के के बाचा गरे त? विजय भएका लक्ष्मीप्रसाद ओलीलाई हामीले सम्पर्क गरी तपाईले कसरी निर्वाचन जित्नुभयो र 5 वर्षको कार्यकालमा के के गर्ने बाचा गर्नुभएको छ भनी सोधेका छौँ। सुनौ, वडा अध्यक्ष बनेका ओलीले अबको लगभग 2.5 वर्षमा के काम गर्ने तयारी गरेका छन् त?
जनतासँग हाम्रो 36 बुँदे प्रतिबद्धता राखेको छ। मैले सोसियल वर्क गरिराखेकै कारणले पनि हो क्या, त्यो चुनावको बेलाको मेरो प्रतिबद्धता भन्दा पनि मैले गरिराखेका कामले नै उहाँहरू प्रभावित भएर दिनुभएको हो। मेरो त यो अशक्त बिरामीहरू, असहायहरूको लागि चाहिँ त्यो बेड आवश्यक परेको छ। म चाहिँ अपाङ्गता भएका व्यक्ति र घरमा दीर्घ रोगीहरू रहेका छन्, उहाँहरूलाई आवश्यक पर्ने सामग्री र बेडहरूको मेरो पहिलो प्राथमिकता। म उठ्दैछु भने पहिलो चरणमा, अनि दोस्रो चरणमा म उठिसकेँ, अब मतदान चिन्ह चाहिँ मेरो 5 गते आउँछ, निर्वाचन आयोगले दिन्छ भने। तेस्रो चरणमा म मेरो चुनाव चिन्ह यो भयो भनेर गएँ। चौथो चरणमा सानो र्याली, हाम्रोमा माइक पनि बजाइएन, झन्डा पनि बनाइएन, 5-7वटा झन्डा बनाइयो, राष्ट्रिय झन्डा 4वटा बनाइयो, माइक गरिएन, कुनै भोज भतेर पैसाले खरिद बिक्री केही गरिएन, आरामले सबैका घरमा दैलोमा 4 चोटिका दरले पुगियो। अनि त्यहाँ उहाँहरूका गुनासाहरू, उहाँहरूका समस्याहरूको बारेमा उहाँहरू आफै जानकार हुनुहुन्छ। मैले गर्न सक्ने जति मैले सबै टिपोट गरेर त्यसैलाई मैले त्यो प्रतिबद्धता पत्रमा हालेको छु। र त्यसमध्ये पनि अरू टोल टोलमा समस्याहरू छन्, ती टोलहरूका समस्याहरू बजेटको सीमित, अब यो त बजेट उहाँहरूले नै बनाएको छँदैछ, अब यो बजेटको कार्यान्वयन गर्ने कुरा र केही कुराहरू थपघट गर्ने कुराहरू, अब थप बजेटका कुराहरूमा अब मेरो प्रतिबद्धता सँगै अरू म पनि स्रोतको पनि कलेक्सन गर्छु। हाम्रो ग्रामीण क्षेत्र भएकोले गाडी नै नजाने बाटाहरू, डुब्ने, गाडी निक्लिन नसक्ने बाटाहरू छैनन्। आफ्नै कार्यकालमा पनि धेरै गरेको, कालो पत्रे ब्लक ओछ्याउने र बिजुलीको अलिकति व्यवस्थित गर्नुपर्ने, पहिलाका 7 मिटरको पोलहरू छन् तिनीहरूलाई विस्थापित गर्नुपर्ने बाटोकै छ अहिले मेन समस्या त।